नयाँ सरकार गठनसँगै मुलुकमा स्थायित्व र समन्वयको अपेक्षा बढेको थियो। विशेष गरी प्रधानमन्त्री र राष्ट्रपति जस्ता दुई संवैधानिक अङ्गबीचको नियमित संवादलाई शासन प्रणालीको आधारभूत अभ्यासका रूपमा हेरिन्छ। तर पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेलबीच देखिएको दूरीले यही अभ्यासमाथि प्रश्न खडा गरेको छ। शपथ ग्रहण समारोह र संवैधानिक अनिवार्यतासँग जोडिएका सीमित कार्यक्रममा बाहेक प्रधानमन्त्री शाह शीतल निवास पुगेका छैनन्। विगतका अभ्यास हेर्दा मन्त्री परिषद विस्तार, मन्त्री नियुक्ति तथा हेरफेर, संसद अधिवेशन आह्वान वा स्थगन जस्ता महत्त्वपूर्ण निर्णय अघि प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेर जानकारी गराउने परम्परा रहँदै आएको थियो। तर शाहले यस्ता निर्णयहरूबारे राष्ट्रपतिलाई औपचारिक रूपमा जानकारी गराउन भेट गरेको विवरण सार्वजनिक भएको छैन। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064को नियम 36 क अनुसार प्रधानमन्त्रीले राष्ट्रपतिलाई मुलुकका महत्त्वपूर्ण विषयमा जानकारी गराउनु पर्ने स्पष्ट व्यवस्था रहेको छ। यसमा सन्धि सम्झौता, वार्षिक बजेट, शान्ति सुरक्षा नीति तथा कार्यक्रम लगायत विषय समेटिएका छन्। यद्यपि प्रधानमन्त्रीले राष्ट्रपतिलाई कतिपटक भेट्ने भन्ने विषय स्पष्ट नभए पनि आवश्यकता अनुसार संवाद गर्नु संवैधानिक दायित्वको आत्मा मानिन्छ। यही सन्दर्भमा पछिल्लो सुनसरी घटनाले थप जटिलता थपेको छ। दुई समुदायबीचको तनाव राष्ट्रिय सरोकारको विषय बनेका बेला प्रधानमन्त्री स्वयं राष्ट्रपतिलाई भेटेर जानकारी गराउने अपेक्षा गरिएको थियो। तर त्यसको सट्टा सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपतिलाई भेटेर जानकारी गराएपछि राजनीतिक सन्देश कस्तो गयो भन्ने प्रश्न उठेको छ। यसले सरकारभित्रको भूमिका विभाजन र निर्णय प्रक्रियाबारे थप अन्यल सिर्जना गरेको देखिन्छ। प्रधानमन्त्री कार्यालयले भने राष्ट्रपति प्रधानमन्त्री सम्बन्धमा कुनै असमझदारी नरहेको दावी गर्दै आएको छ। तर सार्वजनिक व्यवहार र औपचारिक भेटघाटको अभावले यस्तो दावीलाई कमजोर बनाइरहेको छ। जानकारहरूका अनुसार प्रधानमन्त्री र राष्ट्रपति बीचको नियमित संवाद केवल औपचारिकता होइन, संवैधानिक सन्तुलनको महत्त्वपूर्ण आधार हो। राष्ट्रपति कार्यकारी प्रमुख नभए पनि संवैधानिक संरक्षकको भूमिकामा हुन्छन्। त्यसैले सरकारका महत्त्वपूर्ण निर्णयबारे जानकारी गराउनु मात्र दायित्व होइन, राजनीतिक स्थिरताको पनि आधार मानिन्छ। प्रधानमन्त्री शाहको कार्यशैली परम्परागत भन्दा फरक देखिन्छ। यो दूरी केवल व्यक्तिबीचको असहजता हो कि कार्यशैलीको फरकपन भन्ने विषयमा स्पष्टता छैन। नेपालको राजनीतिक इतिहास हेर्दा कार्यकारी र संवैधानिक अङ्गबीचको असमझदारीले पटक पटक जटिलता निम्त्याएको छ। यस्तो अवस्थामा वर्तमान सरकारका लागि पनि यो विषय गम्भीर बन्न सक्छ। विशेष गरी शक्तिशाली जनमतसहित आएको सरकारले यदि आधारभूत संवैधानिक अभ्यासमै कमजोरी देखायो भने त्यसले समग्र शासन प्रणालीमाथि नै प्रश्न उठाउन सक्छ।